नमस्कार। चलाख बन्ने 5 नियमहरू। धेरै सोझो नहुनुहोस् है। ज्यादा राम्रो बनेर उल्लु नबन्नुहोस्, चलाख बन्नुहोस्। समस्या यो होइन कि तपाईँ राम्रो हुनुहुन्छ, समस्या त यो हो कि तपाईँ अन्धालो हुँदा राम्रो बन्ने कोसिस गर्नुहुन्छ। राम्रो मन त्यहाँसम्म राख्नुहोस् जहाँसम्म त्यसको कदर हुन्छ, नत्र यो त दुनियाँले तपाईँको निर्दोषपनको फाइदा उठाएर तपाईँलाई बेवकुफ बनाइरहन्छन्। सधैँ चलाख बन्नुहोस्, स्मार्ट बन्नुहोस्, होस्, बेवकुफ नहुनुहोस् र आफ्नो इज्जत आफै राख्नुहोस्। तपाईँले सबैलाई राम्रो ठान्नुहुन्छ, जब तपाईँ टुट्नुहुन्छ कोही पनि तपाईँको हात समाउन आउँदैनन्। नमस्कार। डिएचटिभी नेपाल हेरिरहनु भएको छ। यदि तपाईँ डिएचटिभी नेपाल पहिलोचोटि हेरिरहनु भएको छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मन मिल्ने साथी 5जना साथीभाइहरूलाई सेयर गर्नुहोस्। र कमेन्ट बक्समा जय माता दी लेख्न नभुल्नुहोला भन्दै आउनुहोस्, अगाडि बढौँ। तपाईँले सबैलाई राम्रो ठान्नुहुन्छ, त्यो धेरै राम्रो हो, तर यतिसम्म पनि राम्रो नठान्नुहोस् कि कहीँ अगाडिको व्यक्तिले तपाईँलाई मूर्ख बनाउन पछि नपरोस्। त्यसैले अबदेखि समझदारीले चल्नुहोस्, राम्रो बन्नुहोस्, तर बेवकुफ नबन्नुहोस्। जसरी परेको बेलामा नाइ भन्न सिक्नुहोस्, आफ्नो सरलता र भलाइपनको मूल्य सम्झिनुहोस्, किनकि यदि तपाईँले स्वयंको कदर गर्नुहुन्न भने त दुनियाँले पनि तपाईँको कदर पक्कै पनि गर्ने छैनन्। तपाईँका दिन हिजोसम्म जे जस्ता थिए, तपाईँलाई कसले के भने, यदि जिन्दगीमा अघि बढ्नु छ भने अब अगाडि हेर्नुहोस्, अगाडि देख्नुहोस्, पछाडि कहिले पनि होइन। यो दुनियाँमा सिधै कुरा गर्नु राम्रो मान्न कसैले पनि खोज्दैनन्। घुमाएर कुरा गर्नु, तपाईँलाई काउलो पार्नु अथवा अगाडिको व्यक्तिले तपाईँको एकैछिनको लागि तपाईँलाई के कुरामा आनन्द आउँछ त्यही कुरालाई लिएर अगाडिको व्यक्तिले तपाईँसँग फाइदा उठाउने कोसिस गर्छन् र तपाईँलाई लाचार बनाउने प्रयास पनि गर्छन्। सिधा सादा नबन्नुहोस्। अर्थ यो होइन कि तपाईँले नराम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुहोस् यो भन्न खोजिएन, तर यो दुनियाँमा जिउन तपाईँ चलाख हुनै पर्छ। आज म तपाईँलाई यस्ता कुरा गर्दैछु, ज्यादा राम्रो बनेर उल्लु नबन्नुहोस्, चलाख बन्नुहोस्। नम्बर 1 मा सबैलाई सुन्नुहोस् तर निर्णय आफै गर्नुहोस्। यदि तपाईँले जिन्दगीका हर निर्णयहरू कोही दोस्रो व्यक्तिको राय मात्र लिनुहुन्छ भने याद राख्नुहोला, तपाईँको यात्रा पनि त्यस्तै नै हुनेछ जो उनीहरूले तपाईँका लागि तय गरेका छन्, न कि तपाईँले। यो दुनियाँमा हर मान्छेहरू तपाईँलाई सल्लाह दिनका लागि बसिरहेका छन्, त्यो पनि फ्रीमा। कसैले भन्छ राम्रो काम गर, कसैले काम राम्रो भइरहेको छ, कसैले राम्रो काम भइरहेको छैन भनेर तपाईँलाई अल्मल्याउन खोज्छन्। भन्छन् अब सेटल हौँ। आमा बुबा भन्नुहुन्छ सरकारी जागिर गर, साथीभाइहरू भन्छन् धेरै जोखिम नल्याऊ, तर जब तपाईँ गिर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, जब तपाईँ आफ्नो सपनाको लागि लडिरहनु भएको छ, तब जसो मान्छेहरूले तपाईँको साथमा कहिले पनि राम्रो व्यवहार गर्दैनन्, किन तपाईँको प्रगति हुँदैछ, अगाडिको व्यक्ति जल्दैछ। समस्या यो होइन कि मान्छेहरूले तपाईँलाई गलत सल्लाह दिन्छन्, समस्या त त्यो हो उसँग जे जति ज्ञान छ तपाईँलाई त्यो ज्ञानले पेल्ने प्रयास चाहिँ गर्छ।
तपाई स्वयं आफूमाथि भरोसा गर्नुको साटो अरूको कुरामा लाग्नुहुन्छ र अरूलाई भरोसा गर्नुहुन्छ, सोच्नुहुन्छ कि उसले सायद मेरा लागि भनेका कुरा राम्रा होलान्, सायद मैले उनीहरूको हिसाबमै चल्नुपर्छ। तर वास्तवमै यस्तो हुन्थ्यो भने यो दुनियाँका हरेक व्यक्ति सफल हुन्थे। सच्चाइ यो हो कि जसले तपाईलाई रोक्ने कोसिस गरिरहेका छन् उनीहरू आफै पनि आफ्नो जिन्दगीमा केही ठूलो जोखिम लिन सकिरहेका छैनन्। यदि वास्तवमै तपाईलाई केही गर्छु, गर्नुपर्छ भनेर यदि मार्गदर्शन गर्थे भने ऊ पक्कै पनि सफल भएको हुनुपर्छ। हो, सबैलाई सुन्नुहोस् तर निर्णय नितान्त आफै गर्नुहोस्। राय सल्लाह उसैको लिनुहोस् जो व्यक्ति जीवनमा सफल छ। तर के तपाईलाई थाहा छ, जो व्यक्ति सफल छ उसले कसैलाई पनि राय सल्लाह दिँदैन, किन उसलाई समय नै छैन। तपाईलाई जो व्यक्तिले जे प्रगति गर्न सकिरहेको छैन उसैले तपाईलाई अधिकतम कन्ट्रोल गर्ने कोसिस गरिरहेको हुन्छ। तपाईको भविष्य कन्ट्रोलमा लिने कोसिस उसले चाहिँ गर्छ। याद राख्नुहोला, त्यस्तो व्यक्तिमाथि तपाईले जीवनमा कहिल्यै पनि भरोसा गर्न हुँदैन। जब तपाई आफ्नो सपनाको पछाडि दौडिनुहुन्छ, यिनै मान्छेले तपाईलाई पागल पनि भन्दै गर्छन्। तर तपाई जब आफ्नै दममा सफल हुनुहुन्छ त यिनै मान्छेले ताली पनि बजाउनेछन्। त्यसैले आजदेखि कसैलाई पनि धेरै नसुन्नुहोस्, सिर्फ आफ्नै आवाजमा भरोसा गर्नुहोस् र त्यही गर्नुहोस् जे तपाईको मनले सपना देखेको छ। नम्बर जो कसैलाई आफ्नो साथी नबनाउनुहोस्। यो दुनियाँमा साथी बनाए जस्तो गर्नु सजिलो छ र अरूको साथी भए जस्तो गर्नु पनि सजिलो नै छ, तर सच्चा मित्र पहिचान गर्नु सबैभन्दा कठिन छ। मान्छे जो तपाईसँग हाँस्छन्, तपाईसँग घुम्छन्, यसमा यो यकिन हुन सक्दैन कि वास्तवमै उनीहरू तपाईका लागि सच्चा मित्रहरू हुन्। सच्चा साथीको पहिचान त्यति बेला हुन्छ जब तपाई मुस्किलमा हुनुहुन्छ, तपाईसँग केही हुँदैन, कोही हुँदैन। जब तपाईलाई कसैको साथको सबैभन्दा बढी जरुरत हुन्छ, तब तपाईलाई थाहा हुनेछ कि को तपाईसँगै छ र कसले तपाईलाई छाडेर गयो। धेरै पटक यस्तो हुन्छ कि हामी चारैतर्फ धेरै मान्छेहरू देखेर खुसी भइरहेका हुन्छौँ। हामीलाई लाग्छ कि हामीसँग एक मजबुत सर्कल छ, लाग्छ कि साथीहरू परिचितहरू ज्यान दिन पनि तयार छन्। तर जसै हाम्रो जिन्दगीमा केही समस्या खडा हुन्छ, त्यही साथी गायब हुन्छ। जोसँग तपाईले राम्रा समयहरू पनि बिताउनुभयो, उसैले तपाईसँग दूरी बढाउँदछ। जो मान्छेहरू अरूलाई तपाईले आफ्नो तागत सम्झिनु भएको थियो, तिनै मान्छे तपाईको सबैभन्दा ठुलो कमजोरी बनिदिन्छन्। समस्या यो होइन कि तपाईका साथीले तपाईलाई छाडेर गए, समस्या त यो हो कि तपाईले गलत व्यक्तिलाई आफ्नो साथी बनाउनु भयो अथवा साथी मानियो। त्यसैले साथीत्व हर कसैलाई मान्नुहोस्, भरोसा भन्ने उनैमाथि गर्नुहोस्। तपाईको खराब समयमा पनि तपाईसँगै खडा हुन्छन्। याद राख्नुहोला, भिडमा हर कोहीलाई तपाईले साथी देख्न सक्नुहुन्छ, तर जब तुफान आउँछ तिनै मान्छे तपाईसँगै खडा हुनेछन्। जसले वास्तवमै तपाईको प्रवाह गर्दछ त्यसले आँखा बन्द गरेर हर कसैमाथि भरोसा नगर्नुहोस्। मान्छेहरूलाई पर्खिनुहोस्, समय दिनुहोस् र तय गर्नुहोस् कि तपाईसँगै उभिन लायक को छ। नम्बर 3, तपाईको प्रगति जो कसैलाई मन पर्ने छैन। यदि तपाईलाई लाग्छ कि तपाई जिन्दगीमा अघि बढ्नुहुन्छ, जब तपाईले आफ्नो सपनालाई पूरा गर्नुहुन्छ, जब तपाई सफल बन्नुहुन्छ, तब सबैजना तपाईको खुसीमा खुसी भइरहेका हुन्छन्। यसो हो भने तपाई धेरै ठुलो भ्रममा हुनुहुन्छ। सच्चाइ त यो हो कि भएका सबैले तपाईको प्रगति मन पराउँदैनन्। कहिले तपाईको अगाडि तारिफ गर्नेछन् भने भित्रभित्रै जल्ने पनि हुन्छन्। कहिले तपाईलाई सपोर्ट गरेको देखावा गर्नेछन्, तर मनै मनले चाहिँ चाहनेछन् कि तपाई फेल हुनुहोस्। सबैभन्दा खतरनाक त उनीहरू हुन्छन् कि तपाईलाई आफ्नो मानेको नाटक गर्दछन्, तर पछाडि पछाडि तपाईको विरुद्धमा उठ्ने कोसिस गर्छन्। तपाईको मेहनत, तपाईको सङ्घर्ष, तपाईको दर्द यो कसैले देख्ने छैनन्। तर जब तपाई एक सफल देखिनुहुन्छ, सबले तपाईको बारेमा कुरा गर्न थाल्नेछन्। कसैले भन्नेछन् कि तपाईले यो सफलता सजिलै पाउनुभयो, कोही बोल्नेछन् कि तपाईलाई बस भाग्यले साथ दियो, त कसैले यो देख्नेछन् कि यो व्यक्तिले यत्तिकै प्राप्त गर्यो। यसको पछाडि तपाईको मेहनत कति छ, तपाईले कति रातको निन्द्रा हराउनु भएको छ, उनीहरूलाई के थाहा। तपाई कति पटक लड्नुभयो, कति पटक हार्नुभयो, उनीहरूलाई के थाहा। किनकि मान्छेहरूमा त उनीहरूलाई जल्न मात्रै समय छ, तपाईको मेहनत, तपाईको रिजल्ट हेर्ने फुर्सद छैन। त्यसैले त जब तपाई सफल हुनुहुन्छ, यो नसोच्नुहोस् कि दुनियाँले के भन्छ। जब तपाईको लेभल बढ्न थाल्छ, ती मान्छेहरूका कुराहरूलाई ध्यान नदिनुहोस्। जसले तपाईलाई थप गिराउने कोसिस गरिरहेका छन्, उनीहरूलाई जवाफ दिने सबैभन्दा राम्रो तरिका छ आफ्नो गेममा फोकस गर्नुहोस्, लगातार अगाडि बढ्नुहोस्। तपाईको सफलता तपाईको सबैभन्दा ठुलो जवाफ हुनेछ। याद राख्नुहोला, यदि तपाई मान्छेहरूको सोचको हिसाबले चल्नुहुन्छ भने त्यहीँ पर्नुहुनेछ जहाँ उनीहरू स्वयं फँसिरहेका छन्। जल्नेहरूलाई जल्न दिनुहोस्, तपाई बस आफ्नो काम गरिरहनुहोस्। नम्बर 4, ज्यादा राम्रो नबन्नुहोस्, नत्र मान्छेले तपाईलाई उल्लु बनाइरहनेछ। यदि तपाई सोच्नुहुन्छ कि हर कसैको लागि राम्रो बनाऊ, हर कसैको मद्दत गरौँ, हर कसैलाई खुसी राखौँ, तपाई सोच्नुहुन्छ कि यो मेरो जिम्मेवारी हो, त एक दिन यही दुनियाँले तपाईलाई सबैभन्दा ठुलो बेवकुफ बनाइदिनेछन्। सत्य यो हो कि मान्छेहरूले तबसम्म तपाईको राम्रोपनको कदर गर्दछन् जबसम्म उनीहरूलाई तपाईबाट केही फाइदा मिलिरहेको हुन्छ। जब कुनै दिन उनीहरूलाई लाग्नेछ कि अब तपाई उनीहरूको काममा हुनुहुन्छ, उनीले तपाईलाई पछाडि छाडेर आफू अगाडि बढ्नेछन्। तपाईले जति धेरै अरूको लागि गर्नुहुन्छ, त्यति नै तपाईलाई हल्का रूपमा लिनेछन्। जब तपाईले मद्दत गर्नुहुन्छ, तपाईको सराहना गर्नेछन्, तपाईको तारिफ गर्नेछन्, तर एकचोटि उनीहरूसँग नाइ भनेर हुन्न भनेर त हेर्नुहोस्। एकचोटि आफैका लागि खडा भएर हेर्नुहोस्। तपाईलाई त्यतिखेरै महसुस हुनेछ यो दुनियाँ कति मतलबी छ। मान्छेहरूका लागि तपाईले आफैलाई दाउमा राख्नुभयो, उनी मान्छेले तपाईलाई मतलबी भन्न थाल्नेछन्। जसलाई तपाईले हरबार मद्दत गर्नुभयो उनैले एक दिन तपाईलाई चिन्दैनन्। समस्या यो होइन कि तपाई राम्रो हुनुहुन्छ, समस्या त यो हो कि तपाई अन्धाधुन्द राम्रो बन्ने कोसिस गरिरहनु भएको छ। राम्रो मन त्यहाँसम्म राख्नुहोस् जहाँसम्म तपाईको कदर हुन्छ, नत्र यो दुनियाँले तपाईको निर्दोषपनको फाइदा उठाएर प्रयोग गरिरहेका हुन्छन्। र जब तपाई टुट्नुहुन्छ कोही पनि तपाईको हात समाउन आउने छैनन्। त्यसैले त अबदेखि समझदारीले चल्नुहोस्, राम्रो बन्नुहोस्, तर बेवकुफ नबन्नुहोस्। जसरी परेको बेलामा नाइ भन्न सिक्नुहुन्छ, आफ्नो सरलता र भलाइपनको मूल्य सम्झिनुहुन्छ। किनकि यदि तपाईले स्वयंको कदर गर्नुहुन्न भने दुनियाँले पनि तपाईको कदर पक्कै पनि गर्ने छैनन्। नम्बर 5, हर कसैलाई आफ्नो बाध्यता र पीडा नबताउनुहोस्। यो दुनियाँमा कोही पनि व्यक्ति कुनै न कुनै समस्याबाट गुज्रिरहेको हुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि उसलाई पीडा छैन, उसलाई तनाव छैन, पक्कै पनि तपाईँ भ्रममा हुनुहुन्छ। मान्छेहरूले आफ्नो बाध्यतालाई लुकाइरहेका हुन्छन्, तपाईको पीडालाई महसुस गर्ने छैनन्, तपाईको चिन्तामा चिन्तित हुने छैनन्, त तपाई धेरै ठुलो भ्रममा हुनुहुन्छ। किनकि सच्चाइ त यो हो, ऊ आफ्नो पीडा लुकाएर तपाईसँग खुसी हुने नाटक गर्दैछन्। तपाईको समस्या समाधानका लागि होइन, मात्र सुन्नका लागि उसले तपाईलाई प्रयोग गर्ने गरिरहेको हुन्छन्। जब तपाई समस्याहरूको बारेमा मान्छेहरूलाई बताउनुहुन्छ, यसमा तीन तहका मान्छेहरू अगाडि देखिन्छन्। कसैले तपाईको पीडालाई बुझ्दछन् तर केही गर्न सक्दैनन्, कसैले तपाईको बाध्यतालाई आफ्नो हतियार बनाउँदछन् र कोही तपाईको समस्यालाई मजाक मजाक बनाइदिन्छन्। जसलाई तपाईले आफ्नो साथी भन्नुहुन्छ, उनै साथीले तपाईको अनुपस्थितिमा तपाईकै कमजोरीलाई मजाक बनाइदिन्छन्। जसले तपाईसँग सहानुभूति देखाउँछन्, उनैले तपाईको कमजोरीको फाइदा उठाउने मौकाको खोजीमा बसिरहेका हुन्छन्। र जब तपाई टुट्नु भएको हुन्छ, तब तपाईलाई महसुस हुन्छ कि जसलाई तपाईले सहारा माग्नु भएको थियो उनै मान्छेले तपाईसँग दूरी बढाउनेछन्। त्यसैले आफ्ना समस्याहरूलाई अन्धाधुन्दा भन्दै नहिँड्नुहोला। मान्छेहरूलाई मात्र यति बताउनुहोस् जति जरुरी छ। याद राख्नुहोला, जो मान्छे वास्तवमै तपाईको हुन्छन् उनीहरूलाई तपाईले समस्या बताउनु जरुरी हुँदैन। उनीहरूले तपाईलाई देखेरै, तपाईको अनुहार देखेरै सबै बुझ्नेछन् र जो तपाईको होइनन् उनीहरूलाई बताएर कुनै फाइदा नै हुँदैन। तर यति आफैलाई मजबुत बनाउनुहोस्, यही दुनियाँले तपाईलाई इज्जत गरून्। त्यसैले चलाख बन्नुहोस्, स्मार्ट बन्नुहोस्, बेवकुफ नबन्नुहोस् र ठुलो कुरा आफ्नो इज्जत आफै जोगाउनुहोस्। यदि तपाईलाई आजको यो भिडियो मन परेको छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोस्, जसको तपाईलाई हित चाहनुहुन्छ, जसको तपाईले प्रगति भएको देख्न चाहनुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाईहरू पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोस्, ताकि हाम्रो अर्को भिडियो जति सक्दो छिटो तपाई सामु आउन सकोस्। सुखी हुनुहोस्, खुसी हुनुहोस्, आफ्नो दुःख कसैलाई व्यक्त नगर्नुहोस्। यदि तपाईँ आफ्नो दुःख कसैलाई व्यक्त गर्नुहुन्छ भने मनमा नै ऊ हाँस्न मात्रै पछि पर्ने छैन। हाम्रो भिडियो हेर्दै राख्नुहोला, हामीलाई माया गरिदिनुहोला भन्दै तपाईको दिन सुखद होस्, जीवन सहज बनोस्। शुभेच्छाका साथ बिदा चाहन्छु। नमस्कार।